नमस्कार, इन्टरनेटको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्राउन चाहन्छु। सिधा सिधा विषयवस्तुतर्फ जान चाहन्छु। मेरो क्यामेरा पर्सनमा हुनुहुन्छ पुरन गैरेज्यू, उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हामी उपस्थित भएका छौँ गुल्मी चन्द्रकोट गाउँपालिका रूपाकोट 7 पहालचोरमा रहेको त्रिपुरेश्वर मन्दिरको सम उद्घाटन कार्यक्रममा हामी उपस्थित भएका छौँ। यहाँ के छ कसो छ भजनहरू म अगाडि हजुरहरूलाई देखाउने छु। गुल्मी चन्द्रकोट गाउँपालिका 7 वार्ड सदस्य रामु गैरेज्यू हुनुहुन्छ, म उहाँसित पनि विस्तृत रूपमा कुराकानी गर्नेछु। मन्दिरको अवस्था के छ, व्यवस्था कस्तो छ, के कसरी यहाँ निर्माण कार्यहरू हुँदै गए भनेर त्यसबारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
नमस्कार।
विशेष गरी आज सम उद्घाटन कार्यक्रम रहेको हुँदा के छन् यहाँको विशेषता?
आज उद्घाटन समारोह स्वामी 108 स्वामी सरस्वती विवेकानन्दज्यूबाट उद्घाटन भयो।
हजुर
हिजोको कार्यक्रम पनि थियो हामी वैशाख 12 गते 11 गते।
हजुर हजुर
हिजोको कार्यक्रम चाहिँ प्राण प्रतिष्ठा,
हजुर
लक्ष्यपति कार्यक्रमहरू थिए।
हजुर
यहाँ दिनभरि नै कार्यक्रमहरू भयो, रातिकालीन भजनहरू पनि भयो।
हजुर
आज पनि मन्दिर उद्घाटन गर्ने कार्यक्रम अनि लघुरुद्री यसमा कार्यक्रमहरू भइरहेका छन्।
हजुर।
निर्माणको कार्य पनि अब लगभग लगभग सकिन आँटेको भन्दा पनि हाम्रो निर्माण काम समय छँदैछ।
मैले देखेअनुसार यो निर्माण कार्य गर्नको लागि जस्तो पालिकाबाट धेरै बजेट आएन, यहाँका हाम्रा स्थानीय देश विदेशमा हुनुहुन्थ्यो उहाँहरूले धेरै सहयोग गर्नुभयो भन्ने मलाई खबर प्राप्त भएको त यो के हो नि त्यसको बारेमा पनि खुलाइदिनु न।
यसमा पालिका स्तरीय ग्रामीण क्षेत्रमा अब बसाइसराईको मात्रा धेरै भएको कारणले गर्दा यो भौतिक निर्माण गर्नलाई अलि कठिनाइ गरेको पनि हो सरकारले। जो अब हामीले छुट्याउन पर्ने ठाउँमा वार्षिक बजेट यसमा हामीले थोरै थोरै वडाबाट पालिकाबाट छुट्याइरहेका छौँ।
हजुर
यसमा हामीले छुट्याएका छैनौँ।
हजुर
अरू वडाको मन्दिरहरूमा भन्दा अझै हामीले त्रिपुरेश्वर महादेवको मन्दिरमा विशेष लगानी गरिरहेका छौँ। यसमा पर्दै नपरेको होइन, तर ठुलो रूपमा हामीले गर्न सकेको छैन, चन्दादाताबाटै सम्पन्न भएको हो।
हजुर। सम्पन्न भएको यो मन्दिर अहिले के छ नि, ऋणमा छ कि ऋण मुक्त भएको छ कि के कसो छ नि? अझै निर्माण कार्यहरू धेरै नै रहेछन् मैले पनि।
यस्तो निर्माण कार्यहरू प्रशस्तै छ हाम्रो। अब त्यो वालहरू लगाउने कुराहरू अनि माथि त्यो पोखरीको कामहरू बाँकी नै छ।
हजुर
त्यसमा चन्दादाताहरूले लगभग लगभग 21 लाख रुपियाँ पैसा हाम्रो खातामा आइसकेको छ चन्दादाताहरूबाट।
हजुर।
हाम्रो खर्च चाहिँ 28-29 लाखसम्मको खर्च भइसकेको छ। हामी 7-8 लाख लगभग लगभग हामी त्यो ऋणमै छौँ।
त्यो ऋणमै छौँ।
हजुर,
आजको विशेष गरी अब आजकै बारेमै हामी प्रश्न गरौँ। आज उद्घाटन कार्यक्रममा यहाँ धेरै श्रद्धालु भक्तजनहरू पनि हुनुहुन्छ, गुरुहरू पनि हुनुहुन्छ, उहाँ त्यसको बारेमा पनि केही भनिदिनुहोस्।
आज जो उत्साह रूपमा हाम्रो सहभागी यहाँ हुनुभएको छ, रूपाकोटवासी लगायत अन्य अन्य ठाउँबाट पनि यहाँ उपस्थित हुनुभएको छ। हामी धेरै गौरव महसुस गरेका छौँ।
हजुर।
अब रूपाकोट बौषधि पहालचोर जस्तो स्थानमा यत्तिको मन्दिर बन्नु, यत्तिका भक्तजनहरू आउनु भनेको हाम्रो बहुत गौरवको कुरा। हामी एकदम व्यवस्थापन समिति एकदम खुसी छौँ यसमा।
त्यही त, जसरी हजुरका पनि साथीहरू हुनुहुन्छ, मेरा पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि मसित टचमै हुनुभएको थियो। हामीले यो सहयोग गऱ्यौँ, यहाँ मन्दिर चाहिँ यस्तो भएको छ, धेरै न्युजमा त आइरहेका थिए। हजुर पनि गएर फिल्डमै गएर आज समुद्घाटनको कार्यक्रममा गएरै हजुरले भिडियो रेकर्ड गरेर हामीलाई प्रसारण गरेर देखाउनुहोस् न भन्नुभएको थियो। आज संयोगले हजुरसित पनि मेरो मुलाकात भयो, गत टाइम पनि म आएर हजुरसित पनि यो मन्दिरकै बारेमा कुराकानी गरेको। रुद्रावती न्युज हेरेर बसिरहनु दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
अब उहाँले हामीलाई एकदम उहाँले सहयोग गर्नुभएको छ।
हजुर
पहिला पनि हाम्रो जीर्ण अवस्थामा रहेको मन्दिरलाई आउनुहोस्, हजुरले सहयोग गरिदिनुहोस् भनेर उहाँलाई बिन्ती गऱ्यौँ। उहाँले जस्तो उहाँले न्युजमा हालिदिनु भयो, त्यही रूपमा पैसा सङ्कलन भयो।
हजुर
अब अहिले पनि आउनुभएको छ, उहाँहरूमा हामी एकदम खुसी छौँ रुद्रवती न्युजप्रति, विशेष गरी त हाम्रा सञ्चालक ऋषि ढकालजीप्रति।
हजुर हजुर।
अब उहाँहरूको च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु।
आफ्नो अमूल्य समय खर्चेर दुई चार शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै म आभारी छु।
हजुरलाई पनि विशेष धन्यवाद।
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 हजुरहरूलाई पोस्टर देखाइरहेको छु, यहाँ कस कसले सहयोग गर्नुभयो भनेर म हजुरहरूलाई यहाँ भिडियो देखाइरहेको छु। अगाडि केही बेरमा म हजुरहरूलाई देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ धेरैको नाम छ, सबैको नाम समावेश भएको छैन, अर्को प्रिन्ट आउट गर्दै हुनुहुन्छ। उहाँहरूले मलाई जानकारी दिएअनुसार म यो पहिलो प्रिन्ट आउट हजुरलाई देखाएको छु। अब अर्को प्रिन्ट आउटमा सबैको नाम समग्रमा समेटेर एउटा भिडियो पनि तयार पार्ने जमर्को गरेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने रुद्रावती न्युज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहेँ।
अब सरसफाइको भनेर यहाँ भन्नुभयो।
अब रोजगारका मान्छेहरू पनि यहाँ पठाइदिएको छु।
हजुर,
प्लस अब वार्डमा बजेट छुट्याउँदा बाँडफाँड गर्दाखेरि पुरा समग्र रूपाकोटलाई हेर्न पर्दाखेरि बजेट धेरै धेरै त हुँदैन, केही थोरै थोरै रकम भए पनि हामी यहाँ छुट्याएका छैनौँ र अरू पनि चाहिँ यहाँ पर बाहिरबाट केही सहयोग गर्ने ठाउँमा हामी गर्छौँ।
आएको बजेट थोरै गरेर चाहिँ। हजुर
यो हाम्रो निरन्तरता रहनेछ फेरि। र सबभन्दा मैले यहाँका स्थानीय जो वासीहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको सक्रियता नै यो मन्दिर चाहिँ अन्नपुर यो हुनु हो कि वार्डको पनि यसमा त्यो भूमिका त होइन, तर पनि यहाँका स्थानीय मान्छेले चाहिँ नि गरेको पछि पछि लाएर वार्ड पनि हिँड्ने हो। तर यहाँका जो मान्छे हुनुहुन्छ नि, श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उहाँहरूबाट नै यो मन्दिर आज यो अवस्थामा आएको छ।
हजुर हजुर,
यसमा धेरै राम्रो।
उदैनं गोपादृशं न दृशं नुदाभ्यः सदृशो मृडयाति नः नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय मे अधो जय असके हे कृमि दुष्टमार्ते बभूवते धनो दया समायक्मया नमो बाहुभ्यां तव धन्वने भारो महान्तमुदमानो।
हामी विशेष गरी कुराकानी गर्न गइरहेका छौँ। युवा समाजसेवी हुनुहुन्छ, सबैको मनमुटुमा बस्न सफल हुनुभएका शङ्कर नेउपाने। हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद।
विशेष गरी यो त्रिपुरेश्वर मन्दिरको आज सम उद्घाटन कार्यक्रम थियो, त्यसको बारेमा केही बताइदिनु न।
आम सर्वसाधारणले बुझ्ने गरी।
हजुर, यो अहिले यो हाम्रो यो ऐतिहासिक मन्दिर हो, गत 30-40 वर्षदेखि सञ्चालन हुँदै आएको।
हजुर हजुर
तर अहिले चाहिँ हामीले अब सबैजना युवा वर्गदेखि लिएर हाम्रो बुवा आमा हजुरबाहरू सबैजना मिलेर चाहिँ यसलाई अब एउटा अलिकति राम्रो रूप दिने भनेर यसको आज फेरि समुद्घाटन कार्यक्रम छ।
हजुर हजुर
जसमा तपाईँले देख्न सक्नुहुन्छ दुईवटा नयाँ मन्दिर बनाएको छौँ।
हजुर
एकदम व्यवस्थित तरिकाले हामीले त्यहाँ बस्नको लागि हलहरूदेखि लिएर होइन सबै गुरुहरूको लागि बनाएको छौँ। सो हाम्रो यो मेन उद्देश्य भनेको चाहिँ यो मन्दिरलाई एउटा धार्मिक स्थल मात्र नभएर एउटा पर्यटकीय स्थल, जस्तो हाम्रो गुल्मी शान्तिपुरमा रहेको एउटा ऐतिहासिक पर्यटकीय स्थलको रूपमा पनि हामीले थापना गर्नको लागि हामीले यो समुद्घाटन कार्यक्रम गरेका हौँ, जसमा सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभयो।
हजुर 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 हजुर
हजुरहरू आएर यो मिडिया कभरेज गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। जस्तो मैले यहाँ सुनेअनुसार यसै गरी यसभन्दा यति माथि सिद्ध थान भनेर सिद्ध बाबा भनेर भनिन्छ, यसलाई पर्यटकीय क्षेत्र मान्दै गर्दाखेरि यहाँबाट फर्स्ट यो मन्दिरलाई दर्शन गरेर माथि जान सकिन्छ कि के कसो छ नि त्यसको बारेमा पनि दुई चार शब्द राखिदिनु।
हजुर, हाम्रो यो शिवालय मन्दिर समितिले गाउँपालिका तथा नगरपालिका यहाँ जे छ उहाँ गएर पहल गरेर पहिला एउटा मात्र रुट थियो यता मन्दिरमा आउनुको लागि।
हजुर हजुर
अहिले तपाईँले देख्नुभयो भने चाहिँ यहाँ चोरकाटेदेखि लिएर शान्तिपुरदेखि लिएर मजुवादेखि लिएर 3-4वटा रुट छन्।
हजुर
र यो मन्दिरको मेन उद्देश्य भनेकै माथि सिद्धथान जुन हाम्रो ऐतिहासिक धार्मिक स्थल छ त्यहाँ जानुभन्दा अगाडि यो बाटो हाम्रो मन्दिरको दर्शन गरेरै यो बाटो चाहिँ जान मिल्ने गरेर सम्पूर्ण बाटो विस्तार पुरै कार्यक्रम भइसकेको छ र तपाईँहरू आएर घुम्न सक्नुहुन्छ यो क्षेत्रमा।
हजुर। आगामी दिनमा हजुरसित फेरि जोडिने बाचा गर्दै अहिले भिडियोबाट बिदा हुन चाहन्छु। दुई चार शब्द राखिदिनु भयो रुद्रावती न्युजमा, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, हस्।
विशेष गरी यहाँ म केही जानकारी दिन गइरहेको छु। त्रिपुरेश्वर मन्दिर व्यवस्थापन समितिले आज क्याट्रिजको पनि व्यवस्थापन गर्नुभएको छ। भक्तजनहरू आएर कोही भोको पेट नजाउन्, प्रसादीकरण गरेर जाउन् भनेर म क्यामेरा पर्सनलाई आग्रह गर्न चाहेँ। सर्वप्रथम यो सर यो क्याट्रिजको फोटो चाहिँ देखाइदिनुहोस् यो भिडियोमा। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो सजाउनु भएको व्यवस्थापन केशवराज भण्डारी हुनुहुन्छ, उहाँलाई म यही भिडियो मार्फतै धन्यवाद भन्न चाहेँ। म उहाँसित पनि विस्तृत रूपमा कुराकानी गर्न गइरहेको छु। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद।
यस्तो राम्रो क्याटरी सजाउनु भएको रहेछ। मैले अहिले भर्खरै प्रसादीकरण खाना पनि गरेँ, एकदम मलाई मिठो लाग्यो। यो क्याटरिज हजुरहरूले कसरी अगाडि जस्तो बर्थडे पार्टीहरू, विवाह व्रतबन्धनमा पनि जानुहुन्छ कि के छ नि, रुद्रावती न्युजमा राखिदिनु।
सर्वप्रथम त हजुरलाई पनि धन्यवाद र यो रुद्रावती न्युज हेरिरहनु भएको सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर
हाम्रो क्याटरिङ विगत 3 वर्षदेखि चालु छ।
हजुर।
अहिले फलसमा आएको भने लगभग 2 वर्ष जति भयो।
यो क्याटरिजको नाम के हो नि?
हाम्रो सहयात्री क्याटरिङ सेवा, हाम्रो यसको सञ्चालक हामी दुईजनाले सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर
एकजना म आफै केशवराज भण्डारी भएँ त, एकजना हाम्रो भाइ हुनुहुन्छ नवीन गैरे,
हजुर हजुर
उहाँसँग उहाँ र म मिलेर गरेको हाम्रो यो क्याटरिङ सेवा हो।
हजुर।
हामी भाइ भाइमा गरिरहेका छौँ। र
जस्तो आज यहाँ त्रिपुरेश्वर मन्दिरको लागि प्रसादीकरणको लागि यस्तै विवाह व्रतबन्धनमा जाँदाखेरि अहिले देशमा रोजगारी छैन, कस्तो रिहाट कस्तो फिल गर्नुहुन्छ नि अरू जनताहरूले, कतिको बिजी हुनुहुन्छ हजुरहरू?
हजुर एकदम हजुरलाई धन्यवाद।
हजुर
यसको लागि हामीहरूले लगभग लगभग हजुरको विवाह व्रतबन्ध यस्तै मन्दिरहरूमा जस्तो उहाँहरूलाई पनि अब विगतमा केही हामीले काम गरेको राम्रो लाग्यो होला, उहाँ हजुरहरूले आएर यहाँ खुवाइदिनु पऱ्यो भन्नुभयो भक्तजनहरूलाई।
हजुर हजुर
हामी यसमा आयौँ र हामीले एक दिनमा लगभग लगभग 2500-2500 जनालाई खुवाउन सक्ने हामीसँग जनशक्ति छ अहिले।
हजुर
3-4 थान यस्तै यस्तै पऱ्यो भने यत्तिकै यत्तिकै 400-500 400-500 जनालाई 4 देखि 5 जग्गा पर्दाखेरि हामीले एकै दिनमा समेट्ने तरिकाले हाम्रो जनशक्ति अहिले छ।
हजुर हजुर
उहाँहरू भाइहरू सबै एक्टिभ हुनुहुन्छ। उहाँ भाइहरू हुनुहुन्छ मेन गरिकन सचिन गैरे, निर्मल पन्थ, नारायण नेउपाने र नवीन गैरे हुँदै हुनुभयो।
हजुर हजुर हजुर
त्यसपछि हाम्रो हुनुहुन्छ विष्णु पन्थ हुनुहुन्छ, हाम्रो भाउजू हुनुहुन्छ।
हजुर
हामी लगभग लगभग माया भण्डारी हुनुहुन्छ, सचिन भण्डारी छन्।
हजुर
यस्तै गरी हामीहरूले सबैजनालाई एक एक तिरको एक एक ठाउँमा जिम्मेवारी लिएर अरू साथीहरूलाई गराएर यही तरिकाले हामी खाना खुवाउन सक्ने क्षमता अहिले राख्दैछौँ।
हजुर।
लगभग लगभग 50-60 जना हाम्रो स्टाफिङ छ अहिले गराउन सकिन्छ अहिले।
अहिले मैले भन्दै गर्दाखेरि मेरो ख्यालमा यो चन्द्रकोट गाउँपालिका 7बाट सुचारू गर्नुभएको होइन हजुरहरूले?
7 र 8बाट हजुर, मजुवा र दमुकादेखि 7।
7 र 8बाट तुराङ मजुवादेखि दमकादेखि यो कति दूरीसम्म हजुरहरूलाई फोन गर्नुभयो?
हजुर
मेरो रुद्रावती न्युजमा धेरैले हेर्ने पनि गर्नुहुन्छ, त्यसो हुनाले कति दूरीसम्म हजुरहरू अर्डर लिनुहुन्छ, हामी यहाँ आउन सक्छौँ यहाँ आउन सक्दैनौँ भन्ने के छ नि त्यो पनि बताइदिनु न।
हजुर। यसको लागि हामीहरूले यो क्याटरिङ सेवालाई खास क्याटरिङ भनेर पहिलादेखि कस्तो भन्दा क्याटरिङ भन्दाखेरि यति निचो रूपले हेर्ने जस्तो पहिला गरिन्थ्यो।
हजुर। हजुर।
त्यसको लागि अब हामीले व्यवस्थापन गर्दै जाँदाखेरि अहिले हामीले यता बागलुङ खारा बजारसम्म गरियो र यता बाराकोटसम्म गइएछ।
हजुर। हजुर।
अनि यता स्याङ्जाको कोटाकोटसम्म गएर हामीले आफ्नो क्याटरिङ सेवा सञ्चालन गरेका छौँ।
हजुर।
हामी बडियार खोला पारी भनिपार हामी खासै अहिलेसम्म गएका छैनौँ, तर जानलाई हामी गुल्मी अहिले गुल्मी सबै गर्न सकिन्छ नजिकको।
हजुरको कुराहरू मैले सुनिसके पश्चात लगभग लगभग हजुरले 50देखि 60 किलोमिटरको दूरीसम्म पुगेर सेवा दिन सक्नुहुन्छ।
मजाले मजाले।
जो पनि रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो आफ्नो अमूल्य समय खर्चेर, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब हामी सबै रिपोर्टिङ गरिसके पश्चात भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने रुद्रावती न्युज युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।